छ नि होइन, नखाएको विष आफूले लाग्दा कस्तो हुन्छ त्यो बेला थाहा पाउँछौ। मैले अहिलेसम्म घरमा एक सुको नचोरेको छोरीले गएर होइन त्यो को को मान्छेको सामान चोरेर मेरो घरभित्र छिराउँछु म? ठुलो कुरा गर्छ यार, चोर अरे। तेरो घर चोर्या छ भने भन्नु आइज, तेरो सम्पत्ति चोर्या छ भने भन्नु आइज, त्यो पाइस्। तर तेरो सम्पत्ति नचोरिन्जेलसम्म, तेरो सम्पत्ति हात नलाइन्जेलसम्म होइन, तैँले कसैलाई पनि चोर यहाँ ऊ चाहिँ भन्नु मिल्दैन। हेर, राम्ररी बोल्यो होइन, ठिक छ नि त। मलाई नराम्रै भने पनि म राम्ररी नै बोल्छु, हाँसेरै बोल्छु, खुसी नै भएर बोल्छु। मनभित्र जे जस्तो किन नहोस् सोचेको त ल मलाई नै ल जति बेला पनि मलाई टार्गेट गरेको छ, मलाई भनेको छ। तिमीहरू मेरो आमालाई धरी रेस्पेक्ट गर्न नजाने तिमीहरू जस्तो जनता भएर के काम? देशै चाहिँदैन बरु। एउटा आमालाई कसरी रेस्पेक्ट गर्ने थाहा छैन यार। छोरीले गर्दा छोरीकोमा कमेन्ट गरे गरे आमाकोमा धरी गएर दसथरी भनेको छ। तिमीहरूको यही हो बेहोरा? हँ? न तिमीहरूले खान दिनु परेछ, न तिमीहरूले लाउन दिनु परेछ। मेरो आमाको, मेरो लाइफ, मेरो पर्सनल लाइफमा घुस्नु चाहिँ किन? त्यत्रै पौडी खेल्नु मन छ भने जानु नि धोबी खोलातिर। अरूको जिन्दगीमा किन पौडी खेलिरह? हो भने